सब हो जस्तो छ। Good evening everyone. अब हामी sexual Reproduction, हजुर, अब हामी सेक्सुअल रिप्रोडक्सनको केही बाँकी पार्ट्स र त्यसपछि ह्युमन रिप्रोडक्सन सिस्टम पनि पढ्छौँ है।
Good evening, sir.
ल, हामी कहाँसम्म पुगेका थियौँ भने ठ्याक्क टेबलमा पुगेका थियौँ है। आज हामी टेबल डिस्कस गर्छौँ। ओग्यामेटसम्म पुगेका थियौँ टेबलमा। अब यो टेबलमा ठ्याक्क सबको रिभिजन हुन्छ र यो जुन मेन मेन पोइन्ट हुन्छ त्यो सेक्सुअल रिप्रोडक्सनमा हामीलाई चाहिने पोइन्टहरू सब लेखिन्छ है। ल, टेबल बनायो तिमीहरूले?
Yes, sir.
ल, बनाउने बनाएको छैन भने बनाऊ है।
बनायो।
ल, तिमीहरूले यसरी भर्टिकली बनाउनु, त्यो होरिजेन्टल सरी यतापट्टि बनाएर बनाउनु। ल, अब एल्गीमा हजुर
पिडिएफ पठाउँदा बेटर, यसको पिडिएफ पठाउँदा बेटर हुन्छ जस्तो लाग्छ।
म त पिडिएफ पठाइदिन्छु, हुन त सबको पिडिएफ पठाइदिन्छु, तर पनि तिमीहरू बनायो भने आफूले नै बनाउनु। ओके,
हुन्छ।
ल स्टार्ट गरौँ है। एल्गी म्युट गर है, म्युट गर, कसको भन्छ, ठिक छ। ल, एल्गीमा मेन रिप्रोडक्टिभ स्ट्रक्चर के हो भने हामी कुन स्ट्रक्चरले बडीको कुन पार्ट, अब लिफ हो कि स्टिम हो कि कुन पार्टले एल्गीमा रिप्रोडक्सन हुन्छ। रिप्रोडक्सनमा मेनली लिफ स्टिमहरू त जाँदैन किनभने त्यो त एसेक्सुअलीमा हो। योमा युज हुने भनेको हाम्रो यतातिर के भन्छ जिम्रो एन्जियोस्पर्महरूमा के के युज भइरहेछ, पिस्टिल र स्टामेन है। एन्थरदेखि स्टिग्मामा जाने पिस्टिल र स्टामेन युज भइरहेछ। त्यस्तै हो भने यता एल्गीमा के युज हुन्छ त, एन्थेरिडियम। नाम याद राखिराख, एमसिक्यूमा सोध्छ। एन्थेरिडियम, एन्थेरिडियम भन्ने हुन्छ। यो स्ट्रक्चर कस्तो हो भने ठ्याक्क यो मानौँ एल्गी छ भने, एल्गीको कुनै पार्ट छ भने एल्गीबाट एउटा राइज हुन्छ क्या, यस्तो एन्थेरिडियम यस्तो हुन्छ क्या, फ्लावर जस्तो देखिन्छ तर फ्लावर चाहिँ होइन है, एन्थेरिडियम। र फिमेल रिप्रोडक्टिभ के हो त, आर्किगोनियम, आर्किगोनियम। अनि यो ग्यामेट टाइप, ग्यामेट टाइपमा के लेख्ने भने आइसोग्यामस एनाइसोग्यामस जुन पढ्यौँ नि हामीले भर्खर, र आइसोग्यामस एनाइसोग्यामस र ओग्यामेट्स, यो तिनवटा जुन पढ्यौँ त्यो मध्ये कुन टाइप पाउँछ त त्यो लेख्ने। एल्गीमा जेनरली तिनटै पाउँछ है। अब तिनटैमा पनि कुन कुन, तिनटैमा आइसोग्यामस नि पाउँछ, आइसोग्यामेट नि पाउँछ, एनाइसोग्यामेट नि पाउँछ, एनाइसोग्यामेट नि पाउँछ र ओग्यामेट नि पाउँछ क्या। अब कुनमा कुन पाउँछ त, सबभन्दा जुन के भनौँ प्रिमिटिभ टाइप, सबभन्दा एल्गीको जुन प्रिमिटिभ टाइपहरू छ जुन चाहिँ ब्लू ग्रिन एल्गी है, blue green algae, BGA is blue green algae. म यहाँ तल लेखिदिन्छु बिजिए को फुल फर्म के हो त, BGA blue green algae, blue green algae. एल्गीहरूमा पाउने भनेको के हो त, this is isogamous, ठिक छ। अर्को चाहिँ एनाइसोग्यामस केमा पाउँछ त, रेड एल्गी, रेड एल्गी, ठिक छ। ओग्यामेट केमा पाउँछ त, योहरू ग्रिन एल्गीहरूमा, बुझ्यौ। अब मोटिलिटी के हो त, अब फिमेल मोटाइल हो कि मेल मोटाइल हो त्यो कुरा मोटिलिटीभित्र लेख्ने। अब यदि आइसोग्यामस छ भने यसको अब यहाँ हेर, मैले यहाँ मिस्टेक के लेखाएको थिएँ भने मलाई लाग्छ identical both maybe may or may not be, यसको मोटिलिटी लेखाएको थिइनँ है मैले। मोटिलिटी के हुन्छ भने मोटिलिटीमा आइसोग्यामस छ भने either both motile or both non motile क्या, दुइटै या त मोटाइल हुनु पर्यो या त दुइटै नन मोटाइल हुनु पर्यो है, ठिक छ। अर्को एनाइसोग्यामसमा के हुन्छ भने एनाइसोग्यामसमा पनि सेम हो है, आइदर बोथ है, यहाँ मैले गल्ती भनेको थिएँ, आइदर बोथ नन मोटाइल या बोथ मोटाइल। तर जेनरली हेर्ने हो भने यसको जेनरली नन मोटाइलतिर हुन्छ के। अब अनि अर्को चाहिँ यसको मेल अलवेज मोटाइल हो भने male always motile, larger, sorry smaller, smaller, अनि फिमेल चाहिँ नन मोटाइल। ओके, यो कुरा यो तिनटाको मेन हो है। अनि त्यसो भए एनाइसोग्यामेस र आइसोग्यामेसमा एउटा अझै डिफ्रेन्स छ क्या। यसको मेल ग्यामेट जुन स्मल लार्जर छ त्यो कुरा भयो, अनि मोर्फोलोजिकली डिफ्रेन्ट छ क्या, डिफ्रेन्ट छ फिजियोलोजिकली। योमा मोर्फोलोजिकली सेम छ, योमा मोर्फोलोजिकली डिफ्रेन्ट छ, योमा दुइटै डिफ्रेन्ट छ, योमा र योमा। एनाइसोग्यामेस र ओग्यामेसमा दुइटै डिफ्रेन्ट छ है ओग्यामेट। र यहीमा ओग्यामेट भनेको छ भने यो हो भने ओग्यामी के हो त? ओग्यामी लेखिदियो, जस्तै योमा ग्यामेटको ठाउँमा ग्यामी लेखिदिन्छ क्या, ग्यामी। यो जस्ट प्रोसेसलाई भन्छ, फ्युजनलाई भन्छ, प्रोसेस अफ फ्युजनलाई भनौँ भने ग्यामी लेखाएको छ भने प्रोसेस हो, ग्यामेट लेखाएको छ भने यो ग्यामेट भयो, ग्यामेटको टाइप, मेल ग्यामेट फिमेल ग्यामेटको टाइप हो। यो ग्यामेटको टाइप हो भने ग्यामी के हो त? प्रोसेस अफ फ्युजन हो है। त्यस्तो मोटा अब जस्तै ओ ग्यामेटहरू फ्युज भयो भने this is oogamy. Okay, यस्तै सोध्छ क्या। अब जस्तै लेखिदिनुपर्छ र सबैको, जस्तै ओग्यामी र त्यो आइसोग्यामी लेखिदिनुपर्छ। आइसोग्यामी पनि सोध्छ क्या, आइसोग्यामी, आइसोग्यामी जिएएमई आइसोग्यामी। यो आइसोग्यामी के हो त? आइसोग्यामेटहरू, आइसोग्यामेटहरू fusion, fusion, this is isogamy. Anisogamy के हो त? एनाइसोग्यामेटहरू को फ्युजन। यिनीहरूको के छ त? ओग्यामी। जस्ट ग्यामी र ग्यामेटमा हेर्नु के दिएको छ, ओ ग्यामेटको फ्युजन। ओके, ठिक छ। अब मोटिलिटीमा के हुन्छ भने जेनरली आइदर भनिसकेपछि यो के भन्छ आइसोग्यामेसमा आइदर बोथ मोटाइल, यो जुन मोटिलिटी लेखेँ नि तिनवटाको अलग अलग, जुन माथि लेखाएको छ मैले मोटिलिटी त्यही हो है। यो बक्समा इन्क्लुड गर्न सकिँदैन त्यो तिनटै कुरा, त्यही भएर यसको अघि टेबलबाट अघिको माथिबाट हेर्नु है। ल, अब नोटमा के लेखिन्छ भने यही कुरा, यसको नोटमा पनि लेख्नु पर्दैन केही, किनभने यसको जुन आइसोग्यामस छ बिजिएमा पाउँछ, लेखिसकेँ मैले, यो रेड एल्गीहरूमा पाउँछ र ग्रिन एल्गीहरूमा पाउने यो हो। जेनरली मेन पाउने भनेको तिमीलाई मोस्ट एडभान्समा ओग्यामेट पाइरहेछ, मोस्ट प्रिमिटिभमा बिजिए पाइरहेछ, र बिच बिचहरूकोमा जुन रेड एल्गीहरू छ त्योमा के पाइरहेछ भने एनाइसोग्यामस, त्योमा के पाइरहेछ एनाइसोग्यामस, कुन कुनमा? बिचहरूको रेड एल्गीहरूमा। बादमा कि blue green algae, green algae, blue algae र ब्लू ग्रिन एल्गी भन्यो भने आइसोग्यामस है, this is primitive type, जुनमा चाहिँ क्ल्यामाइडोमोनासहरू पर्छ, युलोथ्रिक्सहरू पर्छ, अनि स्पाइरोगाइरा चाहिँ ग्रिन एल्गी है। के ल, अब ब्रायोफाइटा बुझ्यो एल्गीको?
हजुर सर।
ल, अब ब्रायोफाइटा हेरौँ है। ब्रायोफाइटामा पनि एन्थेरिडियम नै हो, यहाँ पनि आर्किगोनियम नै हो, यहाँ पनि आर्किगोनियम नै हो। योमा पाउने भनेको तिम्रो ओ ग्यामेट हो क्या, तर ओ ग्यामेट अब सबैमा पाउँछ क्या, सबैमा पाउँछ, सबैमा ओ ग्यामेट पाउँछ। र ओ ग्यामेट किनभने अब यहाँदेखि सुरु भइरहेछ भने अब योभन्दा एडभान्स जुन छ योहरूमा त पक्कै पाउनु पर्यो एडभान्स कुरा, योभन्दा त प्रिमिटिभ पाउन सक्दैन, योभन्दा अझै एडभान्सतिर जानु पर्यो। हाम्रो एन्थेरिडियमतिर, एन्थेरिडियम त एडभान्स छैन, मोस्ट एडभान्स के हो त एन्थेरिडियम छैन भनेपछि सबैमा एन्थेरिडियम छैन के, यहाँसम्म मात्र छ एन्थेरिडियम। टेरिडोफाइटामा नि छ, टेरिडोफाइटामा नि छ, यहाँसम्म छ एन्थेरिडियम, सरी जिम्नोस्पर्ममा छैन। एन्थेरिडियम मोस्ट एडभान्स छैन कि, योभन्दा नि एडभान्स एडभान्स एडभान्सहरू हुँदै गइरहेछ, एन्थरहरू पाउँछ, स्टिग्माहरू पाउँछ है, भनेपछि यतिसम्म एडभान्स छ। तर ओ ग्यामेट सबभन्दा बढी एडभान्स छ आफ्नो ग्यामेट टाइपमा, भनेपछि ग्यामेट टाइप अब यहाँदेखि सुरु भएपछि लास्टसम्म त्यही हुन्छ, हाम्रोमा नि हुने त्यही हो, ओ ग्यामेट हो के। अब मोटिलिटीमा के लेख्छु भने यसरी लेख्छु म, मोटिलिटीमा यम पोजिटिभ लेखेँ भने this is male motile, male motile. F positive लेखेँ भने female motile, sorry female motile. F minus लेखेँ भने female non motile, male non motile. र एम माइनस लेखेँ भने मेल नन मोटाइल। यहाँ बक्समा पुरै नलेख्न सक्ने भएर यहाँ सिम्पल त्यो लेखिदिइरहेको छु है, सिम्बल, ठिक छ। ब्रायोफाइटामा के हुन्छ भने जेनरली मेलहरू फ्लाजिलेटेड हुन्छ क्या, अनि मोटाइल हुन्छ। ब्रायोफाइटामा मेल के हुने हो? मोटाइल, ठिक छ। अब फिमेल के हुन्छ त? फिमेल नन मोटाइल है। अब यही कुरा अब ओग्यामेट छ भने सबैमा हुनु पर्यो यही कुरा, तर सबैमा हुन्न है। के भनेको थिएँ मैले, कुनै कुनैमा एक्सेप्सन नै हुन्छ, जस्तै जिम्नोस्पर्महरूमा हुँदैन यो कुरा, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा यो कुरा हुँदैन, तर टेरिडोफाइटामा नि यही कुरा हुन्छ, same male motile female non motile. Okay, यो टेबल एकपल्ट म फेरि भनिदिन्छु ल, फेरि भनिदिन्छु बरु, छ। अनि नोटमा के हो भने यिनीहरू वाटर चाहिन्छ क्या, water needed for fertilization, water needed for fertilization, ठिक छ। अनि टेरिडोफाइटा, अब टेरिडोफाइटामा मेल स्ट्रक्चर के हो? एन्थेरिडियम, फिमेल के हो? आर्किगोनियम। यसको ग्यामेट टाइप ओग्यामेट भयो। अनि यसको मोटिलिटी चाहिँ male motile, female non motile. Okay, टेरिडोफाइटामा पनि यतिसम्म ठिक छ।
Yes, sir.
यसमा पनि अनि यसको
Yes, sir.
Yes, sir.
पनि के छ त? वाटर रिक्वायर फर फर्टिलाइजेसन है, यसमा पनि वाटर रिक्वायर फर फर्टिलाइजेसन। यति कुरा टेरिडोफाइटा र ब्रायोफाइटाको दुइटै सेम, सबै कुरा सेम छ योमा, ठिक छ। अब जिम्नोस्पर्ममा जाउँ। जिम्नोस्पर्ममा के छ भने जिम्नोस्पर्ममा मेल स्ट्रक्चर थाहा छ के हुन्छ? याद छ कसैलाई? यो पनि पोलेन ग्रेन हुन्छ है, पोलेन ग्रेन नै हुन्छ। पोलेन ग्रेन अब त्यो कोनबाट आउँछ। पोलेन ग्रेन कहाँबाट आउँछ? कोनबाट। तर योमा पनि पोलेन ग्रेन छ। सरी, म पहिला जिम्नोस्पर्मको स्ट्रक्चर पढिहालौँ है। अनि यसको ओभुल आउँछ, र ओभुल आउँछ तर कहाँबाट आउँछ? कहाँबाट आउँछ? सरी, कहाँबाट आउँछ? योमा फ्लावर हुन्छ त जिम्नोस्पर्ममा? जिम्नोस्पर्ममा फ्लावर हुन्छ? हुँदैन है।
हुँदैन।
योमा के हुन्छ भने योमा पनि आर्किगोनियमबाट आउँछ क्या, आर्किगोनियमबाट आउँछ। ओभुल कहाँबाट आउँछ? आर्किगोनियमबाट आउँछ। र यही कुरा जिम्नोस्पर्ममा हेर्नु भने यो पनि पोलेन ग्रेन छ, बट केबाट आउँछ त? फ्लावरबाट, फ्लावरको पनि एन्थर पार्टबाट, ठिक छ। र अनि के भन्छ, फिमेल स्ट्रक्चर के हो त? हाम्रो ओभुलै हो, तर यो पनि कहाँबाट आउँछ? फ्लावरबाट। बुझ्यौ यो कुरा? अनि ग्यामेट टाइप के छ? ओ ग्यामेटै छ। अब योमा मेल मोटिलिटी र फिमेल मोटिलिटी के छ त? जेनरली दुइटै नन मोटाइल हुन्छ कि योहरूमा जेनरली है, दुइटै मेल पनि नन मोटाइल, फिमेल पनि नन मोटाइल कि दुइटै जेनरली। कुनै कुनै केसमा मेल मोटाइल हुन्छ। अब जस्तै भन्नुहुन्छ तिमीहरू, सर मोटाइल भएन भने यो त एन्थरबाट स्टिगमामा कसरी जान्छ त? यो तिमीहरूको माइन्डमा आउन सक्छ, सर यो एन्थर छ भने योबाट त गइरहेको थियो, पोलिनेसन भइरहेको थियो, पोलिनेसन तर कसरी हुन्छ त यदि मोटाइलै छैन भने? त्यही भएर त पोलिनेटर हामी मागेका थियौँ, पोलिनेटर्स चाहिन्छ। पोलिनेटर्समा वाटर, एयर, बर्ड्स हामीलाई चाहिएको थियो कि थिएन? किनभने यो आफैमा मोटाइल छैन, आफै हिँडेर जान सक्दैन, यो आफै हिँडेर जान सक्दैन। यो कति बेला हिँड्न सक्छ त? यहाँ गएपछि ठ्याक्क स्टिगमामा गएपछि स्टाइलबाट पोलेन ट्युब बनाउँछ र त्यहाँबाट मोटिलिटी हल्का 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 अरूको कारणले आउने मोटिलिटी हो, यसमा आफैमा मोटिलिटी हुँदैन है, बुझ्यौ? यहाँ पोलिनेटर चाहिन्छ मोटिलिटी गराउनलाई। कुनै कुनैमा के भन्छ, जिम्नोस्पर्मको कुनै कुनैमा विङ्स हुन्छ, विङ्स जस्तो स्ट्रक्चर हुन्छ, बट त्यसलाई रियल मोटिलिटी भन्दैन, ठिक छ। अब योमा मेन नोटमा के लेख्छु भने डबल फर्टिलाइजेसन के, यसमा डबल फर्टिलाइजेसन, योमा डबल फर्टिलाइजेसन हुन्न। योमा के हुन्छ भने यसमा पनि स्पर्म चाहिँ पोलेन ट्युबबाट जान्छ, यही कुरा लेख्दिउँ, पोलेन ट्युबबाट जान्छ। अनि अर्को जिम्नोस्पर्ममा भनेको थिएँ नि एउटाको विङ्स जस्तो स्ट्रक्चर हुन्छ, त्यो एउटा एक्सेप्सन छ क्या जिम्नोस्पर्ममा। यो मेल फिमेल मोटिलिटी भए पनि यहाँ एक्सेप्सन लेखिदिन्छु, तल लेखिदिउँ एक्सेप्सन, यहीँ लेखिदिउँ काइडस, एक्सेप्ट सिवाई काइडस है, एक्सेप्ट काइडस। यसमा के हुन्छ भने मेल मोटाइल हुन्छ क्या। काइडसमा के हुन्छ भने मेल मोटाइल हुन्छ है, ठिक छ, बुझिन्छ यो कुरा? कति क्लियर लेख्नु, मेल मोटाइल हुन्छ काइडसमा एक्सेप्ट है।
Yes, sir.
अरू सब जिम्नोस्पर्ममा के भइरहेको थियो? मेल नन मोटाइल छ, फिमेल पनि नन मोटाइल है, फिमेल पनि नन मोटाइल, मेल फिमेल दुइटै नन मोटाइल थियो, तर एउटै छ काइडस, सिवाए सिएडिएस साइड काइकेडस, हामी काइडस पढ्थ्यौँ, काइकेडस यसरी पढ। तर यसमा के हुन्छ भने मेल मोटाइल हुन्छ है। एक्सेप्सन कुरा सोधिराख्ने हो, एक्सेप्सन नै हो सोध्ने। कसैलाई केही प्रब्लम छ? यो एकपल्ट टेबलमा सरसर्ती भनिदिन्छु ल। एल्गीमा के भइरहेको छ भने मेल स्ट्रक्चर एन्थेरेडियम र फिमेल स्ट्रक्चर आर्किगोनियम। अरू कुन कुनमा छ त? एन्थेरेडियम आर्किगोनियम, ब्रायोफाइटामा नि त्यही छ, एन्थेरेडियम आर्किगोनियम, टेरिडोफाइटामा पनि एन्थेरेडियम आर्किगोनियम छ, ठिक छ। अब एल्गीमा के भइरहेछ भने ग्यामेट टाइप तिनटै पाइरहेछ, एल्गी मात्र हो जुनमा तिनटै ग्यामेट टाइप पाइरहेछ, आइसोग्यामेट, एनाइसोग्यामेट र ओग्यामेट। र आइसोग्यामेट कहाँ पाइरहेछ? सबभन्दा प्रिमिटिभ एल्गी। प्रिमिटिभ एल्गी के हो त? ब्लू ग्रिन एल्गी है। अनि त्यसपछि एनाइसोग्यामेट कहाँ पाइरहेछ? रेड एल्गीमा। अनि ओग्यामेट कहाँ पाइरहेछ? ग्रिन एल्गीमा, ठिक छ।
Yes sir.
अनि अर्को अब अर्को अनि ब्रायोफाइटामा के पाइरहेछ भने हाम्रो ओग्यामेट टाइप पाइरहेछ, ठिक छ। मेल मोटाइल छ, ओग्यामेटमा पनि के छ? Male motile, female non motile. यो ओग्यामेटको त्यो नै हो, मेन फिचरैमा पर्छ, male motile, female non motile, female is larger अनि मेल is Smaller, ठिक छ यो कुरा।
Smaller. Yes.
अनि एनाइसोग्यामेटको पनि त्यही हो है। अब एनाइसोग्यामेटमा के छ त? आइदर मोटाइल हुनु पर्यो, आइदर नन मोटाइल हुनु पर्यो। यो कुरा मोटिलिटी मैले एल्गीमा किन लेखिनँ भने एल्गीमा तिनटै पाइरहेछ र तिनटैको मैले मोटिलिटी माथि पढाएको छ, त्यो तिनटैको लेख्नु अलग अलग हुन्छ भनेर, ठिक छ। अनि टेरिडोफाइटामा के छ त?
Yes sir.
Same as bryophyta, water needed. र टेरिडोफाइटा भर्खर भर्खर ल्यान्ड एनिमल ल्यान्डमा आइरहेको थियो, त्यही भएर यसलाई के भन्छ थाहा छ? Reptilia plant kingdom. यसलाई अनि ब्रायोफाइटालाई के भनेको छ? एम्फेबिया। यस, यो कुरा बिर्सिने होइन है, रिभिजन गर्नु ल। अनि हजुर ल है। अनि त्यसपछि जिम्नोस्पर्ममा के छ त? पोलेन ग्रेन छ र ओभुल छ। र पोलेन ग्रेन तर कहाँबाट आउँछ भने कोनबाट आउँछ। यसको के भन्छ एन्थेरेडिया होइन, एन्थेरेडियम होइन, तर फिमेल गेमेटको लागि आर्किगोनियम नै हो, आर्किगोनियमैबाट आइरहेछ। अनि त्यसपछि जिम्नोस्पर्मलाई के भन्छ भने ओग्यामेटिक टाइप आइरहेछ। र यसमा के हुन्छ भने मेल र फिमेल दुइटै नन मोटाइल हुन्छ क्या, दुइटै non motile except in Cycads या काइडस है। यसमा के हुन्छ भने मेल मोटाइल पाउँछ र फिमेल नन मोटाइल हुन्छ है। मेल मात्र मोटाइल लेखे अरू बुझिहाल्नु। अनि स्पर्म चाहिँ पोलेन ट्युब हुँदै जान्छ, फ्युजन हुन्छ, ठिक छ। योमा चाहिँ आर्किगोनियामा के हुन्छ? डबल डबल फर्टिलाइजेसन हुन्छ। र अर्को एउटा मेन यसको एउटा फिचर छ कि इन्डोस्पोर, याद राख, endospore is 3N structure के, इन्डोस्पोर 3N structure. यो इन्डोस्पोर 3N structure के हो त सर? म माथि एकपल्ट भनिदिन्छु ल, यो टेबल कम्प्लिट गर्न दियो मलाई। ल ल है, यो टेबल कम्प्लिट भयो हाम्रो। यहाँ मैले फर्टिलाइजेसनको बेला के भनेको थिएँ भने जब डायग्राम मिटाइदिएको थिएँ, जब के भन्छ यो इम्ब्रियो स्याकभित्र जब डबल न्युक्लियस सेल हुन्छ, तल बनाउँछु यो इम्ब्रियो स्याकभित्र जब एउटा भित्र के बिचमा के थियो त? पोलार डबल न्युक्लियस, ठिक थियो। अनि यहाँ के थियो त? यहाँ एक सेल थियो हाम्रो चाहिने। जब पोलेन ट्युबबाट आइरहेको थियो यो कुरा यसरी पोलेन ट्युबबाट आयो, यहाँ एउटा फर्टिलाइजेसन भयो, अर्को पनि त यहाँ फर्टिलाइजेसन भयो। तर स्पर्म जुन सेल हुन्छ, स्पर्म सेल के हो त? एन स्ट्रक्चर हो। यहाँ पनि डबल न्युक्लियस छ, यो पनि एन कमा एन स्ट्रक्चर हो नि त। एन के हो त? यो क्रोमोजोम नम्बर है, chromosome number 2n is diploid, N is haploid, याद छ नि? 2n is diploid,
हजुर sir.
Yes sir.
diploid, yes diploid है, डिप्लोइड। ल यो एन एन किन छ त? किनभने यो ओभम छ, ओभम भित्र भइरहेछ, मियोसिस भइसकेको छ, मियोसिस भइसकेको छ, टुक्रेर एन स्ट्रक्चर आइसकेको छ। र यो एन स्ट्रक्चर चाहिँ डिभाइड भएको छ र योमा एन एन दुईटा एन छ, यहाँ माथि सेलहरूमा पनि एन मात्र हुन्छ है, माथिहरूको सेम एन्टिपोडल्स अहिले तिमीहरूलाई जरुरी छैन, छोडिदेऊ। यहाँ एक सेल तल छ, त्यो पनि एन स्ट्रक्चर भयो। यो स्पर्म दुईटा आइरहेछ, दुईटा सेल छ, यो पनि दुईटा कुन कुन छ? एन कमा एन छ, दुईटा सेल एनएन छ।
यो एन एउटा एन आएर यहाँ फ्युज भयो, यो यहाँ 2n बन्यो, यो चाहिँ इम्ब्रोयोमा जान्छ, इम्ब्रोयो बन्छ, इम्ब्रोयो बन्छ, ठिक छ। यो माथिको जुन छ यो पोलार न्युक्लियर, पोलार न्युक्लिया या पोलार सेल भन्छ यसलाई, त्योसँग पनि त एन एउटा फ्युज भइरहेछ, तर योमा अलरेडी कतिवटा स्ट्रक्चर थियो त, एउटा एन प्लस एन स्ट्रक्चर थियो नि त पहिला नै, एन प्लस एन थियो, दुईवटा न्युक्लियस थियो, यो अर्को आएर फ्युज भइदियो, तिनवटा एन भइदियो, यो तिनटै एउटा बनाएको छ, त्यसलाई 3n structure भन्छ क्या। And this 3n structure is endosperm, endosperm. र इन्डोस्पर्म के हो त, किन चाहिन्छ? जब यो एक डेभलप भइरहेको हुन्छ, यसलाई पनि त खाना चाहियो, इम्ब्रोयो डेभलप भइरहेछ, अब प्लान्टबाट त त्यो छुटिन्छ, छुटिसकेपछि तिमीलाई सिडहरूमा जुन त्यो एउटा फ्लेसी स्ट्रक्चर टाइप हुन्छ नि, this is endosperm है जेनरली। अनि त्यही चाहिँ इन्डोस्पर्म 3n structure हुन्छ। Endosperm of angiosperm is 3n structure. त्यसो हो भने जिम्नोस्पर्ममा पनि इन्डोस्पर्म हुन्छ, यसको endosperm is N structure, is N structure. अब यसको पनि कसरी हुन्छ सर एन स्ट्रक्चर भन्ने अहिले जरुरी छैन। यो के हुन्छ भने ठ्याक्क जुन तिम्रो यो जब 8वटा 7वटा सेल बन्दा हुन्छ नि, त्योभन्दा अगाडि नै यसले इन्डोस्पर्म एउटा सेल दिइहाल्छ क्या। जब 7वटा स्ट्रक्चर बन्नुपर्ने हो, यो सुरुमै इन्डोस्पर्म सेल एउटा डिभाइड गरिहाल्छ र डबल फर्टिलाइजेसन योमा हुँदैन, त्यही भएर योमा एन स्ट्रक्चर मात्र हुन्छ इन्डोस्पर्मको लागि। तर योमा डबल फर्टिलाइजेसन भइरहेछ, त्यही भएर 3n structure है। टेबलबाट यति कुरा हो, योबाट सोध्ने म्याक्सिमम एमसिक्यू यहीँबाट हुन्छ। सेक्सुअल रिप्रोडक्सनको लागि तिमीलाई चाहिने यति हो, ठिक छ?
Yes, sir.
Yes sir.
I think अब सेक्सुअल रिप्रोडक्सन सक्यो। एउटा अझै कुरा छ, लेखिदिन्छु है, पर्ख पर्ख। मोनोइसियस र डाइसियस, मोनोइसियस र डाइसियस माथि ठाउँ छ, यही लेख्छु ल। मोनोइसियस, मोनोइसियस प्लान्ट। मोनोइसियस प्लान्ट के हो त? मोनो, मोनो भनेको के बुझिन्छ त? एउटै, एउटैमा केही छ, मोनो भनेको एउटै छ, ठिक छ। अब मोनो भनेको एउटै भयो भनेपछि एउटैमा मेल र फिमेल हुनु क्या, एउटै प्लान्टमा male and female structure in same plant, same plant के एउटै प्लान्टमा के भइरहेछ? मेल अर फिमेल स्ट्रक्चर दुइटै एउटैमा छ, ठिक छ। अब योमा बाइसेक्सुअल र युनिसेक्सुअल पनि हुनसक्छ। बाइसेक्सुअल के हो भन त, कसलाई थाहा छ? बाइसेक्सुअल, बाइसेक्सुअल फ्लावर याद छ?
त्यो बोथ के होइन?
बोथ के?
बोथ मेल एन्ड फिमेल उ भएको होइन?
Yes, both male and female एउटै फ्लावरमा आउनु है। योमा अब तिमीहरूले भन सर एउटै प्लान्ट भनिरहेको छु है, एउटै फ्लावरमा भनिरहेको छैन। एउटै प्लान्ट भनेपछि एउटै प्लान्टको यो प्लान्ट छ भने यसको एउटा फ्लावर यहाँ छ, मानौँ एउटा फ्लावर यहाँ छ, ल यो फ्लावर हो, अर्को फ्लावर यहाँ छ भने एउटामा मात्र मेल छ, मेल पार्ट यहाँ छ, योमा फिमेल छ, फिमेल पार्ट छ भने यो पनि मोनोइसिस हो क्या, किनभने एउटै प्लान्टमा छ नि त दुइटै प्लान्ट त एउटै छ, भलै फ्लावर अर्को अर्को छ, प्लान्ट त एउटै छ, ठिक छ। कुरा बुझ्यौ नि? यो
Yes sir.
Yes
के हुन सक्छ त? It can be, it consist both unisexual flower, bisexual flower, bisexual flower भन्नुपर्छ। यो के हो भन्नुपर्छ र यहाँ लेखिदिनुपर्छ कि बुझ्छौ युनिसेक्सुअल के हो? ल है, time West नगरौँ, धेरै पढ्नु छ, टाइम वेस्ट नगरौँ है, त्यही भएर।
Yes, sir, बुझेँ।
ल इक्जाम्पल, इक्जाम्पल चाहिन्छ, इक्जाम्पल is main है।
अनि इक्जाम्पल मेज मेबी।
इक्जाम्पल यस मेज, ल याद रहेछ मेज, अझै cucumber,
Pumpkin.
Yes,
Yes.
Pumpkin, yes, अझै कोकोनट नै हुन्छ है,
थाहा भएन।
कोकोनट, यस। यति हो याद राख्नुपर्ने, ठिक छ। तिनवटा मेन भयो, यो कोकोनट नै याद राख, ठिक छ। अनि भन त यस्तो प्लान्टमा हुने फर्टिलाइजेसन यदि मैले गराएँ भने, मानौँ फर्टिलाइजेसन भयो भने मेनली कुन फर्टिलाइजेसन पोसिबल हुन्छ यो यस्तो प्लान्टमा मोनोइसियसमा? के भन्छ, सरी पोलिनेसन, क्रस पोलिनेसन कि ए पोलिनेसन कुन कुन टाइप हुन्छ भन त? सेल्फ पोलिनेसन र
Cross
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 pollination अनि
pollination.
Pollination है।
self pollination.
योमा मेनली सेल्फ पोलिनेसन हुन्छ, सेल्फ मेनली, किनभने एउटै प्लान्टमा दुइटै पाइरहेछ, मलाई ट्रान्सफर गर्न सजिलो हुन्छ पोलन ग्रेन। भनेपछि मोनोइसियस प्लान्टमा के हुने भयो? सेल्फ फर्टिलाइजेसन मेनली हुन्छ है। ठिक छ,
Yes sir.
Okay. अर्को चाहिँ डाइसियस है।
Yes sir.
अब डाइसियस पनि थाहा हुनु पर्यो। डाइसियसमा के छ भने तिम्रो डाइसियस प्लान्ट, ल डाइसियस प्लान्ट के छ भने प्लान्ट अनि male and female structure in separate plant, separate plant है, अलग अलग प्लान्टमा छ, एउटै प्लान्टमा छैन। अब यसको इक्जाम्पल लेख्नु, बुझ्यो नि यो के हो? अलग अलग प्लान्टमा छ, हाँगा अर्को भएर हुँदैन, प्लान्टै अर्को हुनु पर्यो। प्लान्ट अर्को भन्नाले अब एउटा रोजको प्लान्ट छ, अर्को तिमी कुकुम्बरको प्लान्ट खोज्छौ त्यो होइन कि, रोजकै प्लान्ट तर अर्को प्लान्ट के। यो पाउने पापायाहरूमा पाउने, रोजमा पाउँदैन, रोजमा पाउने मोनोइसियस नै हुन्छ बढी। ठिक छ, हो यसको इक्जाम्पल के हो भने पापाया, पाल्म या डेट पाल्म पनि भन्छ यसलाई। अनि यसको asparagus,
Spinach,
Spinach.
हजुर हजुर, yes spinach,
peanuts or spinach.
yes yes spinach या पिनच पनि भन्छ। एस एस किनभने साइलेन्ट हुन्छ पीको अगाडि जेनरली। ओके, अर्को विलो पनि छ है एउटा, विलो नि याद राखिरहेको सोध्ने हो। अनि यसमा ठिक छ है, यति ठिक छ। कुनै कन्फ्युजन छ अब सेक्सुअल र एसेक्सुअलमा? कुनै टपिक रिभिजन गर्नुपर्ने छैन होला है।
छैन सर।
यसको एउटा कास्टोर नि याद राखेको है यसको मोनोइसिसको। ल तिमीहरूले अब सेक्सुअल नै सक्यो हाम्रो, भनेपछि एमसिक्यू गरौँ, त्यसपछि ह्युमन रिप्रोडक्सन सिस्टम पढौँ। ल सेक्सुअल, ल भन त, 1 number male and female gamete के हो त? Male and female to form.
Fertilization.
Fertilization.
Fertilization,
Yes, fertilization, yes, fertilization. Which of the following is a form of asexual reproduction in plant?
Fragmentation.
Fragmentation.
Yes, fragmentation. Yoma pollination किन भएन कसैले भन्न सक्छ? पोलिनेसन पनि त male and female gamete transfer हुनु हो। मलाई पोलिनेसन र फर्टिलाइजेसनको हल्का डिफ्रेन्स भनिदेऊ न कसैले।
त्यहाँ फ्युजन हुन्छ, त्यहाँ ट्रान्सफर हुन्छ अरे।
यस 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 है, मेन यो कुरा है, बुझिराख्नु है। ल ठिक छ। योमा मैले गरिदिन्छु। यो यसको फर्टिलाइजेसन भयो, यसको के भयो त? Fragmentation. Which plant are consist of dioecious?
Fragmentation.
ल भर्खरै भने मैले।
Papa,
Papaya and date.
And
Papaya and date palm.
Yes, papaya and date plant है। Which type of pollination involves pollen from the same flower fertilizing its own?
self pollination.
Self pollination.
Self
pollination,
Self pollination है, ठिक छ ठिक छ। ल which of the following is an example of double fertilization? Double fertilization केमा हुन्छ त?
Algae.
No no no, पुरै पढ न, पुरै अप्सन पढ न।
Algae.
Angiosperm.
Angiosperm.
Yes yes, angiosperm.
Sperm.
Yes, एन्जियोस्पर्मको main feature है डबल फर्टिलाइजेसन। डबल फर्टिलाइजेसन किन भने हो त? दुईपल्ट स्पर्म सेल आउँछ र फर्टिलाइज गर्छ, एकपल्ट एगलाई, अर्कोपल्ट कसलाई? पोलार सेललाई। ओके, अनि अर्को एन्जियोस्पर्मको दुईटा कुरा नबिर्सनु क्या, डबल फर्टिलाइजेसन सेक्सुअल रिप्रोडक्सनमा, अर्को इन्डोस्पर्म, इन्डोस्पर्म चाहिँ 3N के, 3N।
3N.
Okay, N sperm 11। ल which is the term for flower that has both stamen and carpel? दुईटै छ, के हुन्छ? स्टामेन एन्ड कार्पेल, त्यो ध्यान दिएर भन है।
Monoecious.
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 No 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 no, यहाँ मिस्टेक गरिरहेको छ त्यो, यहाँ यही यहाँ लेखिदिनु पर्ने रहेछ।
dioecious,
हेर यो के हो कुरा भने स्टामेनको कुरा चलिरहेको छ है, not a male or female रिप्रोडक्सनको एउटै फ्लावरमा कुरा चलिरहेको छ, not in a plant, प्लान्टमा छैन, फ्लावरको कुरा चलिरहेको छ।
प्लान्टमा भएको भए, यहाँ प्लान्ट भएको भए तिमीहरूले भनेको answer plant that have both male and female भएको भए मोनोसियस हुन्थ्यो। तर प्लान्टको कुरा छैन, फ्लावरको कुरा छ।
Bisexual.
फ्लावरमा के हुन्छ? बाइसेक्सुअल। यस
C number.
यस, यो चाहिँ पढ्नु है मजाले। फ्लावर छ कि प्लान्ट छ? कसलाई कन्फ्युजन भयो योमा?
एकचोटि फेरि भन्नु त।
Yes.
यहाँ हेर है, मैले डाइसियस के भनेको थिएँ मैले? प्लान्ट सर पहिला मोनोसियस बुझ ल। Plant that have both male and female, both male and female, male and female structure, ठिक छ? फिमेल स्ट्रक्चर दुइटै मेल र फिमेल स्ट्रक्चर हुनु पर्यो प्लान्टमा। यो फ्लावर अर्को नि हुन सक्यो। फ्लावर अर्को कसरी हुन सक्यो भने नि, एउटा प्लान्टको यहाँ छ फ्लावर, मानौँ यो फ्लावरमा मेल पार्ट छ, अर्को फ्लावर यहाँ मैले निक्ल्याएको छ भने त्यहाँ फिमेल पार्ट छ। This is also monoecious. Flower different हुन पाइयो तर प्लान्ट होइन के, प्लान्ट एउटै भयो भने मोनोसियस, प्लान्ट चाहिँ। अनि स्टामेन कार्पल मेल र फिमेल त हो।
Yes, sir.
Flower भयो भने चाहिँ बाइसेक्सुअल।
यस, अब बाइसेक्सुअल फ्लावर बनाएको छ नि त, त्यही भएर बाइसेक्सुअल भयो के। बाइसेक्सुअल कसरी? बाइसेक्सुअल भनेको के हो त? एउटै फ्लावरमा मेल र फिमेल पार्ट दुइटै हुनु हो के। अनि युनिसेक्सुअल के हो त? एउटा फ्लावरमा मेल हुनु, either male or either female, either male or female part के, female part in a flower, ठिक छ।
डायोसियस युनिसेक्सुअल पनि डिफ्रेन्ट है।
कार्पेल भनेको पनि पिस्टिल हो है, कार्पेल भनेको पनि पिस्टिल हो। अनि भन त भाइ,
के अरे युनिसेक्सुअल र डायोसियस पनि डिफ्रेन्ट है।
युनिसेक्सुअल र डाइसियस डिफ्रेन्ट हो नि भाइ, किन फ्लावरको कुरा चलिरहेछ।
अँ, त्यो प्लान्टको।
यो युनिसेक्सुअल पनि त, युनिसेक्सुअल भने पनि त यो भित्र पर्यो नि त, मोनोसियस भित्र नि पर्छ र डाइसियस भित्र नि पर्छ। तर बाइसेक्सुअल चाहिँ ओन्ली इन मोनोसियस। भन त किन? यदि म एकपल्ट फेरि भन्छु ल तिमीहरूलाई, कुल ल मानौँ एउटा फ्लावर छ है, मानौँ this is a flower छ, यो फ्लावरमा मेल पार्ट छ, अर्को फिमेल पार्ट छ। मानौँ मेल र फिमेल पार्ट एउटा फ्लावरमा, फ्लावरभित्रै यदि मेल र फिमेल छ भने, मेल पोजिटिभ र फिमेल पनि छ भने this is के त? बाइसेक्सुअल हो, बाइसेक्सुअल हो। एउटै फ्लावरमा छ भने, अब एउटै फ्लावरमा छ भने एउटै प्लान्टमा नि त बुझिन्छ नि त, एउटै प्लान्टमा नि छ भने बुझिन्छ। अब एउटै प्लान्टमा भन्यो भने, प्लान्टमा भनौँ भने मोनोइसियस र एउटै फ्लावरमा भनौँ भने बाइसेक्सुअल हो के। अब मोनोइसियसभित्र दुइटा नै पर्न सक्छ, युनिसेक्सुअल पनि पर्न सक्छ र बाइसेक्सुअल पनि पर्न सक्छ के। अब युनिसेक्सुअल कसरी पर्छ भने एउटै फ्लावरको कुरा गरेको छ कि, अब एउटा फ्लावर एउटा प्लान्टमा अर्को ठाउँमा पनि हुनसक्छ, एउटा यहाँ नै हुनसक्छ, एउटा माथि नै हुनसक्छ नि त मोनोसियसभित्र। मोनोइसियस प्लान्टको कुरा गरिरहेको छ कि, हामी एउटा फ्लावरको हेर्ने होइन। मोनोइसियस र डाइसियस त्यो पुरै प्लान्टको कुरा गरिरहेको छ, पुरै प्लान्ट। यो यहाँ नि फ्लावर हुन्छ, यहाँ जहाँ जतिवटा हजारवटा फ्लावर हुन्छ प्लान्टमा भने त्यो फ्लावरको कुरा गरिरहेको छैन, सिङ्गल फ्लावरलाई लिइरहेको छैन यसले, त्यो हजारवटा फ्लावरको सिङ्गल रिप्रेजेन्टेटिभ हो। त्यो हजारवटा फ्लावरभित्र कोही मोनोसियस, सरी कोही युनिसेक्सुअल र बाइसेक्सुअल पनि हुनसक्छ नि त त्यो हजारवटा फ्लावरभित्र। This is monoecious. तर डाइसियसमा के छ भने तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट फ्लावरमा हुनु पऱ्यो कि, एउटै फ्लावरमा मेल र फिमेल हुनै परेन, हुनै सक्दैन। एउटै फ्लावरभित्र मेल र फिमेल भइदियो भने एउटै प्लान्टभित्र पनि जनायो, त्यो मोनोइसियस भइदियो नि त। त्यही भएर है, I think बुझ्या होला सबले।
बुझेँ सर।
ल है, यो
बुझ्यो।
Sir, बुझेँ।
स्टामेन कार्पेल भने पनि पिस्टिल नै हो है, नाम मात्र फरक छ, पिस्टिल नै हो। गाइनोसियमको single part is carpel. Okay ल, what is the name of gamete that is identical in shape and size? के हो त?
Isogamete.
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 Yes, isogamete, isogamete है। यहाँ यदि अरू आउला एकछिन, ठिक छ ल। Which gamete is large, which type of gamete is large and non motile? के हो त? लार्ज हुन्छ तर मोटाइल हुन्न। आइसोग्यामेट्समा motile हुन पनि सक्छ, नहुन पनि सक्छ।
Egg, egg, O gamete, egg, O
Gamete.
yes, Egg ओ ग्यामेट के, मेल ग्यामेट पनि हुन्न, किनभने मेल ग्यामेट कुनैमा मोटाइल हुन सक्छ, कुनैमा नन मोटाइल हुन सक्छ।
gamete. Smaller हुन्छ नि।
यहाँ स्पेसिफिक गरिदिएको छ भने this is D answer. Okay, कसले के सोधिरहेछ? ल है, 9 नम्बर जाउँ। In which kingdom are oogamete found? कुन किङडममा पाउँछ?
Plant. Plant.
Plant.
प्लान्टमा नै पायो, मैले के भनेको थिएँ, एनिमलमा नि पाउँछ, हाम्रोमा नि पाउँछ, एनिमलमा नि पाउँछ, प्लान्टमा नि पाउँछ। प्लान्टमा पनि सबै प्लान्टमा पाउँदैन कि। अब जेनरल दिएको छ भने which only भनेको भए ओन्ली यहाँ दिएको छैन नि त, कुनैमा पाउन सक्छ कुनैमा नपाउन सक्छ। हामी एक्सेप्ट भने त्यो के भन्छ, एक्सेप्सनको कुरा नलिने। यहाँ यदि अल अफ the above नभएको भए हामी एनिमलमा जान्थ्यौँ, किनभने हरेक एनिमलमा पाउँछ। तर अल अफ the above दिएको छ, प्लान्टमा नि पाउँछ, एनिमलमा नि पाउँछ, प्रोटिस्टामा नि पाउँछ क्या, बुझ्यौ? त्यही भएर यसको all of the above हो एन्सर। ठिक छ?
Yes sir.
पुरै पढ्नु कि अप्सन पुरै पढ्नु, किनभने अल अफ the above पनि दिएको हुन्छ। एमसिक्यू आएर पनि बिगार्न सक्ने, हामी यहाँ एक्सेप्ट लेखिदिएको हुन्छ कुनै कुनैमा है, कुनै कुनैमा अल अफ the above लेख्दै हुन्छ। त्यही भएर सबै अप्सन पढ्नु र क्वेसन मजाले पढ्नु क्या, हतारी नै होइन। ठिक छ? What is isogamy?
B number.
Gamete of same
Gamete of same
Number.
size and shape.
It
Gamete of same size and shape.
Yes, B number है। ल 11 नम्बर है। Which plant typically show self pollination through cleistogamy? अब सेल्फ पोलिनेसनको
Maize and wheat.
Maize and wheat.
And wheat. Mono
यो कुरा मैले पढाएको छैन। सेल्फ पोलिनेसनको यसको मेज एन्ड विट होइन है एन्सर, यसको सेल्फ पोलिनेसनभित्र होइन, क्लेस्टोग्यामी यो रहन दियो है, म भोलि भन्छु होला। ल 11 नम्बरको रहन दियो ल।
भनेको के हो सर?
क्लेस्टोग्यामी मैले भनेको छैन। हजुर,
भनेको के हो क्लिस्टोग्यामी?
क्लेस्टोग्यामी भनेको या त either male or either female part पाउनुलाई cleistogamy भन्छ क्या। अब त्यो भित्र पनि सेल्फ पोलिनेसन छ, तिमीलाई अर्को पार्ट नि पढाउनु पर्छ क्या। काट्नुलाई त्यो हटाउनुलाई क्लेस्टोग्यामीतिर हुन्छ क्या। थ्रु सेल्फ पोलिनेसन यो म भोलि भन्छु ल यसको एन्सर, मलाई कन्फर्म भएन ल है। 11 नम्बर छोड है अहिले। ल 12 number, which term describe the type of reproduction in Chlamydomonas? Chlamydomonas के भित्र पर्छ भन त? एल्गीभित्र है, एल्गीभित्र।
So
Algae.
एल्गीमा पनि ब्लू ग्रिन एल्गी हो क्या बिजी। त्यही भएर यसको के यो भित्र के पर्यो त? ब्लू ग्रिन एल्गीभित्र कुन आउँछ भन त?
यो Isogamy.
Isogamy.
Yes, isogamy है, isogamy.
Isogamy.
Yes. Which plant grew show double fertilization भयो
Sir sir sir.
forms.
हजुर हजुर,
के अरे यो कसरी भएर त्यो एल्गीमा त तिनटै हुन्छ होइन?
एल्गीमा तिनटै हुन्छ, तर क्लेमाइडोमोनास तोक्या छ नि त भाइ, तोक्या छ नि, नाम तोक्या छ,
अँ, ब्लू ग्रिन भयो भने अँ नेभर।
ठिक छ।
Yes sir.
अनि which plant group show double fertilization as unique feature?
Angiosperms.
Angiosperm है, भर्खरै भने।
Angiosperm.
ल, what kind of flowers are found in monoecious plant? Monoecious,
Both male and
Both male and female
Both male and female on same
female on
on same
plant.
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 yes, in same plant है।
The same plant.
यहाँ बाइसेक्सुअल फ्लावर भएन, किनभने यो मात्र होइन, युनिसेक्सुअल नै हुनसक्छ। त्यही भएर अप्सन जुन बेटर छ त्यो लाउने हो, चुज the best answer हो क्या एमसिक्यू। अनि अब यसको 11 नम्बरको हेर्ने कसले हुन्छ? 11 नम्बरको एन्सर के छ? बी, इन्डिया एन्ड पी। थाहा भने म भोलि भोलि भन्छु ल यसको। ल सरी है फर that. अब हामी थोरै मेल रिप्रोडक्सन पढ्छौँ र त्यसपछि भोलि फिमेल रिप्रोडक्सन पढौँ ल। हो ठिक छ यतिसम्म?
Yes sir.
Yes, sir.
कसैको प्रब्लम?
Yes, sir.
Yes sir, ठिक छ।
ल ल, ह्युमन रिप्रोडक्सन सिस्टम पढ्छौँ हामी।
Yes, sir.
Human reproduction system human reproduction सिस्टमभित्र हामी यो भित्र male reproduction system र फिमेल रिप्रोडक्सन पढ्छौँ है। फिमेल रिप्रोडक्सन अब भोलिसम्म मेरो सिलेबस सकिन्छ, तिमीहरूको लगभग अब सिलेबस सक्न आँट्यो होला है।
Yes sir.
Yes, sir.
Division गर्दै गर ल, नत्र बल्की हुन्छ पछि केही याद हुन्न सिस्टम। ल अब मेल रिप्रोडक्सन सिस्टममा पनि हामीले योमा मेल रिप्रोडक्सन सिस्टम हेर है, यो हाम्रो male reproduction system, male reproduction system.
Male reproduction system यो भित्र पनि हामी प्राइमरी कुन अर्ग्यान हुन्छ र सेकेन्डरी इन्भल्भ हुने अर्ग्यानहरू कुन कुन हो सब डिभाइड गरेर पढ्छौँ। ल, प्राइमरी रिप्रोडक्टिभ अर्ग्यान कुन कुन हो त पहिला हामी ओभरभ्यू लियौँ के के पढ्छौँ भनेर, ठिक छ। अब प्राइमरी अर्ग्यान मतलब मेन अर्ग्यान कुन हो त? तिमीहरूलाई मेल रिप्रोडक्टिभ अर्ग्यानभित्र मेन अर्ग्यान के हो त? टेस्टिस हो क्या। रिप्रोडक्सन, मेन रिप्रोडक्सनमा हेल्प गर्ने this is testis, testis. ल है, main reproductive organ is testis. त्यसपछि आउँछ एसेसरी डक्ट्स। एसेसरी भनेको तिमीलाई डाइरेक्ट पार्टिसिपेट नलिने तर हेल्प गर्ने क्या, यसलाई चाहिँ हेल्प गर्ने रिप्रोडक्सनमा। टेस्टिसको जुन मेन अर्ग्यान छ यसलाई चाहिँ फर्दर आफ्नो फङ्सन राम्ररी फङ्सन गर्नलाई, मतलब आफ्नो फङ्सनहरू जुन छ राम्ररी चलाउनलाई हेल्प गर्छ। एसेसरीभित्र के के पर्यो त हाम्रो, हामी पढ्छौँ इपिडाइडाइमिस। यसलाई 1 दियो भने 2 इपिडाइडाइमिस, अनि त्यसपछि 3मा हामी भास डिफ्रेन्सिया। हामी हरेकको एउटा टपिक लिएर पढ्छौँ कि हरेकको 4-5वटा लाइन लेख्छौँ हामी हरेकलाई। अहिले ओभरभ्यू दिइरहेको छु ताकि याद होस् तिमीहरूलाई, ठिक छ। फोर्थमा हामी पढ्छौँ इज्याकुलेटरी डक्ट। त्यसपछि फिफ्थमा हामी पढ्छौँ युरेथ्रा। अनि त्यसपछि हाम्रो अर्को चाहिँ एसेसरी ग्ल्यान्ड्सहरू। डक्ट भनेको के बुझिन्छ भन त, कसैलाई थाहा छ डक्ट भनेको के हो?
अनि पेनिस नपर्ने।
ट्युबलाई। हजुर हजुर, पेनिस नि पढ्ने, त्यो एक्सटर्नल जेनिटलमा पर्छ भाइ, त्यही भनिरहेको छु कहाँ कहाँ आउँछ कुन कुन। यो हामी टपिक दिइरहेछौँ के, primary organ, accessory organ, accessory त्यो भनेको एक्सटर्नल जेनिटलभित्र पर्छ, हामी टपिक दिइरहेछौँ न त्यो है भाइ। ल, एसेसरी ग्ल्यान्डभित्र कुन कुन आउँछ हाम्रो, पहिला डक्ट भन है, डक्ट के हो थाहा छ? डक्ट म लेख्दै गर्छु तिमीहरूलाई भन्दै नै जान्छु के। ग्ल्यान्ड भनेको कुनै पनि हर्मोन प्रोडक्सनहरू गर्ने क्या, कुनै पनि केही कुरा प्रोडक्स गर्ने, हर्मोन मात्र होइन, केही कुरा प्रोडक्सन गरेर त्यसलाई ग्ल्यान्ड भन्छ क्या। यो भित्र हामी के के पढ्छौँ भने 6मा सेमिनल ग्ल्यान्ड, तिनवटा ग्ल्यान्ड छ हाम्रो भित्र, मेलभित्र तिनवटा मेन ग्ल्यान्ड छ, भेसिकल्स, 7मा हाम्रो प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्ल्यान्डको क्यान्सर is सबभन्दा मेन क्यान्सर हो हाम्रो मेलहरूमा हुने, सबभन्दा बढी क्यान्सर हुने कपर्स ग्ल्यान्ड, ठिक छ, तिनवटा छ है। ल, तिनवटा एसेसरी ग्ल्यान्ड भयो। अब चाहिँ एक्सटर्नल जेनिटल है, एक्सटर्नल जेनिटल, ल एक्सटर्नल जेनिटलभित्र के पर्छ हाम्रो? पेनिस भयो र स्क्रोटम भयो है, 8 9 पेनिस, अनि 10मा चाहिँ स्क्रोटम, ठिक छ। कसलाई यसमा कन्फ्युजन छ नामहरूमा? अब यहाँ हेर है कुन कुन के छ एकपल्ट ओभरभ्यू लियौँ। यो भयो हाम्रो पेनिस जुन चाहिँ एक्सटर्नली देखिन्छ, यो स्क्रोटम हो जुन चाहिँ ह्याङ्गिङ पार्ट हुन्छ, एक्सटर्नली देखिन्छ। तर यो भित्र एक्सटर्नल भित्र इन्टर्नली के के छ त हाम्रो? स्क्रोटमभित्र हाम्रो टेस्टिस छ, this is testis. टेस्टिसको माथि यसरी टाँसिएर बसेको यति पार्ट चाहिँ इपिडाइडाइमिस छ। यसपछिका जति छन्, यसपछिका यो ट्युब एसेसरी, यो भने नि मैले डक्ट, डक्ट भनेको ट्युब हो के, just hollow part, hollow part tube, this is duct है। डक्ट पार्ट, डक्ट त्यही भएर यसलाई डक्ट भन्छ के, डक्ट एसेसरी डक्ट भनेपछि भास डिफ्रेन्सिया यहाँबाट यहाँसम्म आयो। त्यसपछि यहाँ आइसकेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म इज्याकुलेटरी डक्ट हुन्छ, त्यसपछि युरेथ्रा हुन्छ कि। थाहा छ मेलमा होइन युरिनरी र युरिनेसन र त्यसको लागि के भन्छ हाम्रो स्पर्म इज्याकुलेसनको लागि एउटै हुन्छ, एउटै ट्युब छ, तर फिमेलमा अलग अलग हुन्छ है। युरिनेसनको लागि अलग हुन्छ र रिप्रोडक्सनको लागि अलग हुन्छ है। यो कुरा हामी अगाडि नै हेर्छौँ। ल अब हामी एउटा एउटा टपिकमा जाउँ, ठिक छ। अब सबभन्दा पहिला पढौँ हामी टेस्टिस। सबभन्दा मेन अर्ग्यान is testis, 1मा टेस्टिस। ल टेस्टिस के हो त? टेस्टिस भनेको एउटा ओभल सेप अर्ग्यान हो, ओभल सेप अर्ग्यान हो जसले चाहिँ मेन स्पर्म प्रोडक्सन गर्छ क्या। जुन हामी स्पर्म भन्छौँ, त्यो मेन स्पर्म प्रोडक्सन गर्ने यसले हो, योमा हुन्छ। अनि त्यो पनि कहाँबाट हुन्छ भने योमा हुन्छ seminiferous tubule, seminiferous tubules tubules tubules. Seminiferous ट्युबुल्सभित्र पनि दुईटा सेल हुन्छ क्या, सार्टोरियस अनि यसको जर्म सेल। जर्म सेलले चाहिँ स्पर्म प्रोडक्सन गर्छ क्या। यसले चाहिँ के गर्छ भने यो एसेसरी जग्गा काम, एसेसरी जस्तो काम गर्छ भन्नाले हेल्प मात्र गर्छ, न्युट्रिसन प्रोभाइड गर्छ स्पर्मको लागि, मतलब provide nutrition to sperm. यहाँ हेर, यति कुरा हो टेस्टिसभित्र मेन पार्ट, ठिक छ। अब यसको अर्को हर्मोन, मेलको मेन हर्मोन कुन छ थाहा छ? Male sex hormone,
Testosterone.
Testosterone.
Yes, testosterone. त्यो चाहिँ मेन सेक्रेट हुने टेस्टिसबाट हो र कसले सेक्रेट गर्छ?
Testosterone.
Sertoli. यस, सेमिनिफेरस ट्युबुलको पनि सार्टोली सेलले सेक्रेट गर्छ है, ठिक छ। Male sex hormone secretes testosterone, testosterone. यही हो मेलमा जुन हामी मस्कुलर बडी यताउता जे छ हाम्रो सब यसले त्यो गर्ने हो।
यस सर, अलराउन्ड धेरै नै काम गर्छ मेलमा।
ठिक छ। रेकर्डिङ प्रोग्रेस। ल हामी कहाँ थियो भने टेस्टिसको कसले केही क्वेसन सोधिरहेको थियो अघि होइन? मेन हर्मोन हाम्रो टेस्टोस्टेरोन भइहाल्यो है। यसले सिक्रेट कसले गर्छ? सार्टोली सेलले है, सार्टोली सेल, ठिक छ। टेस्टिसको पनि सेमिनिफेरस ट्युबुल्सको पनि सार्टोली सेलले सेक्रेट गर्ने हो, ठिक छ। यो कुरा याद राख। अनि यसमा हुने हाम्रो मेन चाहिँ स्पर्मेटोजेनेसिस, स्पर्मेटोजेनेसिस के हो त? प्रोडक्सन अफ स्पर्म, स्पर्म ए स्पर्मको प्रोडक्सन फ्रम जर्म सेल क्या, germ cell from germ cell, germ सेलबाट स्पर्मको प्रोडक्सन हुने is spermatogenesis, ठिक छ। टेस्टिसभित्र हुन्छ। यो कहिले स्टार्ट हुन्छ त spermatogenesis? After puberty, after puberty, after puberty. Puberty के हो त? ठ्याक्क जवानी सुरु हुनु क्या, प्युबर्टी। प्युबर्टी 14 लगभग 12 देखि 15 वर्षमा हुन्छ क्या।
एडोलेन्स वाला सर, एडोलेन्स वाला पिरियड कि यही?
एडोलेसेन्स पिरियड यो पछि पनि हुन्छ क्या, 15 देखि सुरु हुने एडोलेसेन्स
Teenage.
हो, 15 उता पनि हुन्छ, 18सम्म हुन्छ।
पिरियड त पनि। यस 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 है, यो 12 देखि 15 प्युबर्टी सुरु हुने हो, यो एरिया होइन क्या, प्युबर्टी सुरु हुन्छ है। एकपल्ट सुरु भएपछि लास्टसम्म प्युबर्टी सुरु हुने हो। यो 3 वर्ष मात्र प्युबर्टी त्यो होइन क्या, सुरु हुने हो, ठिक छ।
अँ सर, यति वर्षमा सर। अनि के भन्दैछ, प्युबर्टी अन्त कहिले, मतलब यसको यो स्पर्म कहिलेसम्म प्रोडक्सन हुँदैन एउटा मेलमा एभरेज?
हजुर, मेलमा एभरेज 50 देखि 60सम्म हुन्छ क्या, तर एक्ज्याक्ट भन्न सकिँदैन। फिमेलमा जेनरली 40सम्म मेनोपज भइहाल्छ, अनि मेलमा चाहिँ एक्ज्याक्ट हुन्न क्या, 40देखि 50देखि 60सम्म नै हुन्छ यो है। स्पर्मेटोजेनेसिस आफ्टर प्युबर्टी छ। अनि यसको एउटा स्पर्म मियोजेनेसिस पनि छ कि एउटा टर्म, sperm myogenesis.
sperm
Sperm myogenesis के हो त? यो स्पर्म पुरै प्रोडक्सन भइसकेको हुँदैन क्या, म्याचुरेसन फेज हो यो, म्याचुरेसन अफ स्पर्म हो क्या।
यो पनि लाग्दैछ प्युबर्टी।
यो स्पर्मेटिडबाट स्पर्मेटोजोआ बन्छ क्या। अब यो स्पर्मेटिड स्पर्मेटोजोआ के हो त? स्पर्मेटिड्स भनेको यस्तो सेल जस्तो स्ट्रक्चर मात्र हुन्छ। स्पर्मेटोजोआ भनेको यस्तो ठ्याक्क तिमीहरूले हेरेको भिडियो होला, भिडियोहरूमा हेरे होला कतै यस्तो स्पर्म यो स्ट्रक्चरमा हुनु is spermiogenesis है, ठिक छ।
यस सर।
यो चाहिँ टेस्टिसमा हुनु, स्पर्मियोजेनेसिस कहाँ हुन्छ त्यो हामी अगाडि भन्छौँ। दुईटा टर्म थियो, एकैपल्ट भनिदिएँ ताकि कन्फ्युजन नहोस्, ठिक छ। यो टेस्टिसमा हुन्न,
सर यसरी नै रहन दिनु।
ठिक छ यति।
Yes sir.
ल, टेस्टिसमा सेमिनिफेरस ट्युबुल्स हुन्छ, त्यो मिलियन्समा हुन्छ है, एउटा ट्युबुल्स हुन्न, मिलियन्समा ट्युबुल्स हुन्छ र त्यो भित्र सार्टोरी सेल, जर्म सेल जसले चाहिँ स्पर्म प्रोडक्सन गर्छ, ठिक छ। यहाँ यसको स्ट्रक्चर पछि भनौँ। अब एसेसरी डक्टमा जाउँ। प्राइमरी अर्ग्यान एउटै छ टेस्टिस। अब एसेसरी डक्ट, एसेसरी डक्टमा पनि इपिडाइमिस, सेकेन्डमा इपिडाइडाइमिस। ल, इपिडाइडाइमिस ठ्याक्क स्पर्मसँग एट्याच भएको कोइल ट्युब्युल्स, यो के हो त? Coiled tube on the top of each testis, each testis के। टेस्टिस हाम्रो बडीमा कतिवटा हुन्छ? दुईटा है, टु टेस्टिस, टु
वान।
अलि तल गर्नु।
टेस्टिस, दुईटा टेस्टिस हुन्छ है। यो भनिदिएको यहाँ भन्न छुट्या रहेछ। दुईटा टेस्टिस हुन्छ है, दुइटै साइड।
टेस्टिस र टेस्टिकल एउटैलाई भन्छ नि?
हजुर हजुर, एउटैलाई भन्छ। त्यो सिङ्गुलर र प्लुरल मात्र हो क्या भाइ, टेस्टिस र टेस्टिकल्स। ल, इपिडाइडाइमिस, ल इपिडाइडाइमिसभित्र हामीलाई पढ्ने भनेको coiled tubules on the top of each testis, ठिक छ। अब यसको पनि अझ के हुन्छ यसको काम भने यसले चाहिँ स्पर्मियोजेनेसिस गराउने के, स्पर्मियोजेनेसिस जेनेसिस यहाँ हुन्छ, स्पर्मियोजेनेसिस अकर here. अनि यसले अझ के गर्छ भने स्पर्मलाई मोटिलिटी प्रोभाइड गर्छ क्या।
मोर्टालिटी।
केही दिनको लागि स्टोर पनि गर्छ, यसले स्टोर गर्ने हो र ड्युरिङ कप्लिङ यहीँबाट इज्याकुलेट हुन्छ क्या है। यसले store sperm
madam.
storage and maturation त भइ नै हाल्यो, यो हो maturation, spermiogenesis is maturation, okay. अनि अर्को चाहिँ यसले कोइल स्ट्रक्चर भयो, ठिक छ, यति कुरा है। स्पर्म स्टोरेज यहीँ हुन्छ र ड्युरिङ कप्लिङको बेला यहाँबाट निस्किने हो क्या। हाम्रो प्रोडक्सन भइसकेपछि इपिडाइडाइमिसमा गएर स्टोरेज हुन्छ र यहाँबाट के हुन्छ त, इज्याकुलेट हुन्छ है। ठिक छ यति कुरा?
ठिक छ सर।
हजुर, कसले के भयो? अब इपिडाइडाइमिसबाट ठ्याक्क जब लास्टमा हुन्छ नि, ठ्याक्क यो के भन्छ पार्टबाट यहाँबाट भास डिफ्रेन्सिया के हुन्छ भने निस्किन्छ। इपिडाइडाइमिसबाट कनेक्ट भएर भास डिफ्रेन्सिया निस्किन्छ, जसले चाहिँ स्पर्मलाई फर्दर कन्डक्सन गर्छ। अब के हो त एसेसरी डक्टभित्र अझै के छ? Third part is vas, DEFERENS, vas deferens. यसले के गर्छ त? कन्डक्सन फर्दर यसले कन्डक्सन मात्र गर्छ क्या, मतलब tube which transfer sperm है। अनि इज्याकुलेटरी डक्टमा एउटा अझै कुरा हुन्छ क्या, तेरि इज्याकुलेटरी डक्टमा त्यसले मोटिलिटी नै पाउँछ है। त्यही स्पर्मले जेनरली मोटाइल हुँदैन बनेको बेला, तर मोटिलिटी पाउँछ इज्याकुलेटरी डक्टमा, सरी इपिडाइडाइमिसमा मोटिलिटीमा नि हेल्प गर्छ कि हाफ पुरै मजाले होइन, मेन मोटिलिटी यसको फङ्सन होइन, हल्का मोटिलिटी बनाउँछ, मतलब स्लाइटली थोरै मोटिलिटी नै बढाउँछ इपिडाइडाइमिसभित्र। भास डिफ्रेन्सीमा के हुन्छ, जस्ट कन्डक्सन हुन्छ क्या। अनि ड्युरिङ इज्याकुलेसन During ejaculation. अनि अर्को हुन्छ इज्याकुलेटरी डक्ट हो, फोर चाहिँ इज्याकुलेटरी डक्ट है, डक्ट। इज्याकुलेटरी डक्ट के हो भने ठ्याक्क भास डिफ्रेन्सिया जहाँ खतम हुन्छ नि, मतलब जहाँ इन्ड हुन्छ त्यो कहाँ आएर इन्ड हुन्छ भने ठ्याक्क सेमिनल डक्ट पढ्छौँ हामी। यो डायग्राममा मजा आउँछ यहाँ हेर, यो जुन पढ्छ नि यो सेमिनल भेसिकल, ठ्याक्क सेमिनल भेसिकलको ओपनिङ आउँछ यहाँ, ठ्याक्क भास डिफ्रेन्सिया यहाँ ओपनिङ आउँछ, यो इन्ड हुन्छ कि यहाँ, यहाँदेखि सुरु हुन्छ हाम्रो इज्याकुलेटरी डक्ट यहाँसम्म, युरेथ्रासम्म। ठिक छ, this is ejaculatory duct. यसले पनि के गर्ने होइन, जस्ट सेमिनलको यो कहाँबाट आयो भने युनियन अफ के त vas deferentia, vas deferens and seminal vesicle, seminal भेसिकलको just union duct हो क्या। यो दुईटा डक्ट मिलेर बन्यो। अनि यसले पनि के गर्छ, carry, just carries sperm and seminal fluid, किनभने सेमिनल फ्लुइड नै आयो यहाँ, सेमिनलबाट फ्लुइड निस्किन्छ, कुन फ्लुइड निस्किन्छ के हुन्छ त्यो कुरा हामी अहिले पढ्छौँ है। सेमिनल ठ्याक्क इज्याकुलेटरी डक्टले के के कन्डक्ट गर्ने भयो, दुईटा कुरा, सेमिनल फ्लुइड र स्पर्म। स्पर्म कहाँबाट आयो, भास डिफरेन्सेसबाट, र अर्को चाहिँ सेमिनल भेसिकल्सबाट सेमिनल फ्लुइड आयो, ठिक छ। एसेसरी डक्टमा अझै एउटा युरेथ्रा छ, युरेथ्रा यसले चाहिँ के गर्छ भने यो चाहिँ जेनरली 25 सेन्टिमिटरको हुन्छ है जेनरली। यसले के गर्छ भने मेनली यसले के गर्छ भने ठ्याक्क जुन यो आयो नि यो प्रोडक्सनहरू, सब प्रोडक्सनहरूलाई जस्ट इज्याकुलेसन गर्छ बाहिर, इज्याकुलेट आउटसाइड, आउटसाइड है। यति कुरा पढ्नुपर्ने, अरू हामी भोलि पढ्छौँ, अर्को आइहाल्यो होला, अब सर आइसक्नु भयो होला। ल अरू हामी भोलि पढ्छौँ है। Thank you.